भर्खरै उठेको गाइस, दाँत मोलेको छैन, मुख धोएको छैन। अन्त त है दार्जिलिङ सिक्किमको भ्लग हेरेको, कस्तो रमाइलो के त्यहाँको त वातावरण पनि। मुख धुने, अब फ्रेस हुनु पऱ्यो। भर्खर उठ्यो, ड्युटी पनि छुट्टी छ, ईदको 2 दिन छुट्टी, भोलिदेखि ड्युटी। हेरौँ अब के हुन्छ गाइस। नुहाइ धुवाइ गरिसकेँ हो, अब बाथरुम पनि अब टक्क लगाएर क्लिन गरिसकेँ, नुहाइ पनि सकेँ। मेरो बाथरुम चाहिँ यही हो। कपडा धोएर चाहिँ यसरी सुकाएको छु होइन, ह्याङ्गरको कमी छ, ह्याङ्गर लिनु जान्छु। ईदको छुट्टी थियो गाइस, अब ईदको छुट्टी पनि करिब खतम भइसक्यो हो। अब हामी चाहिँ भोलिदेखि ड्युटी अब जानुपर्छ। ड्युटी चाहिँ धाँसो खालको ड्युटी जानुपर्छ, 3 बजे उठेर जानुपर्छ गाइस हो। तपाईँहरूलाई के भन्नु हो, आफ्नो दुःख त अब दुःख त के भन्नु, अब काम गरेपछि त पैसा आउँछ। ईद पनि सकियो, अब म चाहिँ तल नास्ता खानु जाँदैछु। साथीले नास्ता ल्याएको छ अरे। तपाईँले चाहिँ यो कम्पनीको क्याम्प हो, चाबी लाउँदैछु, पर्सनल रुम दिएको छ। सब सुतेको छ यता चाहिँ, अब हल्ला गर्नु हुँदैन। यिनीहरूको ईद थियो, सक्यो। यिनीहरूले तल चाहिँ दुईवटा दुईवटा गोरु काटेको थियो गाइस। अनि हामी नेपालीहरू चाहिँ मिलेर के भन्नु, नेपालीहरूले चाहिँ खसी काटेको थियो, हामीले चाहिँ अनि 3 केडीको खसी लिएर आएको थियो। अब तल म नास्ता खानु जाँदैछु। पछाडि चाहिँ होइन यसरी कपडाहरू खान्द्राङ खुन्द्राङ सुकाएको छ, अनि नदेखाऊ भनेर क्या यस्तो यस्तो गरेको। आखिरीमा के गर्नु, क्यामेरालाई छेकेर छेक्न सकिन्न के अरे, किनकि आइयो बाबा। तपाईँहरूलाई चाहिँ अब म चाहिँ कुवेतमा, तपाईँहरूलाई भनिरहनु पनि पर्दैन होइन। अनि सन्चै होला तपाईँहरू पनि। लिफ्टमा छु, 1 नम्बरमा जाँदैछु। साथीले चाहिँ नास्ता लिएर राखिदिनु भएको रहेछ, कृष्णाले चाहिँ। Thank you Krishna. अनि कृष्णाले चाहिँ फोन गरेको रहेछ, म चाहिँ बाथरुममा नुहाइरहेको थियो। त्यसपछि अर्को मिलानले पनि फोन गरेको थियो, म पनि बाथरुममा थिएँ त्यो बेला हो। अब चाहिँ म जाँदैछु भित्र, नास्ता देखाउँदैछु तपाईँहरूलाई। ए नास्ता चाहिँ के लिएको छ त? तिमीले खायो? ओके फाइन। के म त भ्लग सुटिङ गर्दै आएको, नुहाइ धुवाइ गरेको नि त। अब फाइनली अब कृष्णले चाहिँ के अरे चिया ल्याइदिएको रहेछ हो। अब चाहिँ चिया खाँदैछु गाइस। अब हिजो चाहिँ खसीको मासु खाएर यस्तो चक्कर लागेको थियो, प्रेसर हाई भएर। के नै यस्तो सर्ट वाल मात्रै आउँछ नि त। यता साथी चाहिँ यता ल्यापटप हेरेर बसेको, हिजोदेखि ल्यापटप ल्याएको है। कृष्ण thank you, सिङ्गडा अनि चाय ल्याइदिएछ हो। अब चाहिँ म खान्छु गाइस। मिलन दाई होइन, मभन्दा एकदम ठुलो हो ऊ चाहिँ होइन, मेरो दादा हो। धन्यवाद ल दादा, नेपालको डन हो अरे पहिला। अनि यहाँ ल्यापटप हेरिरहेको छ, पुरा आफ्नो अफिसको कामहरू गरिरहेको छ हो दादाले चाहिँ, डिस्टर्ब गर्दिनँ म। आइज न भन्न है, यता खाना खानु छोडेर what problem भन्न है, बोलो न, किन यता खानु छोडेर के समस्या भयो?
के भयो, के समस्या?
यहाँ पुग्दैन क्या मान्छे।
तयार छ भन्ने हाँसी मजाक मजाले।
छिटो छिटो भन, यसले छोडेछ हेर्नु त दादा।
छिटो छिटो भन्नुहोस् हजुर। अन्त हामीले केही गरेको छैन।
हाँस्दै पो गयो, यसो रमाइलो मात्रै गरेको है।
मेरो भाउ भनेर चाहिँ फालिदिन्छु भन्ने मान्छे तिमी। अघि यस्तो मान्छे नहुँदाखेरि कहिले काहीँ हो यार, कहाँ गयो यसरी त सुनसान भयो भन्ने
सुनसान प्यारो भाइलाई है।
ल रुमै छोडेर जाने भयो यता साथी
रुम छोड्ने भन्दा नि यार खाना र भान्सै छोड्ने
कहिले यसो सम्झिँदा आउनु चुल्हातिर यसो चाख्नु आउनु, टेस्ट गर्नु।
सम्झाइरहनु भएको छ।
होइन, के पाएँ कसो गरेर मेरो पालो आएन भन्ने मान्छे। ए छिटो ढोका खोला मलाई।
आज चाहिँ यता हल्का गफसप गरियो, रमाइलो गरियो। अझ मैले चाहिँ रेकर्ड गर्न सकिनँ, अझ एन्टरटेनमेन्ट गरेको थिएँ नेपाली दाजुभाइहरू चाहिँ वान फ्लोरमा एकदम खुसी, एकदमै धेरै हल्का रमाइलो कुराकानी भयो यहाँ चाहिँ। अब चाहिँ म 8 फ्लोरमा जाँदैछु। तपाईँहरूलाई 8 फ्लोरभन्दा पनि अब बाहिर कस्तो छ त माहौल होइन, एकदम गर्मी छ कि शीतल छ कि कस्तो छ तपाईँहरूलाई देखाउन गइरहेको छु म चाहिँ। अब हो नास्ता खाइहाल्यो, खाना चाहिँ बनाएको छैन, ओन्ली नास्ता। अनि यता चाहिँ साथीभाइहरूले चाहिँ हल्का भ्लगिङ गरौँ न भनेर चाहिँ भन्नुभएको थियो, त्यस कारणले गर्दाखेरि उहाँहरूसँग हल्का रमाइलो भयो। पुरा प्रि रेकर्ड चाहिँ गर्नु पाएन, हल्का मात्रै रेकर्ड गरेँ, गर्छु अहिले फेरि आएर।
अनि खोइ लिफ्टै जाम भयो, आउँदैन, छुट्टी भयो नि यस्तै हो। कपडा सुकाउनु भएको? ए अब चाहिँ यसो बाहिरको नजारा म देखाउनु गइरहेको छु हो तपाईँहरूलाई कुवेतको। अब यहाँ चाहिँ अब घाम लागेको छ करिबन, अब अलिक दिनपछि चाहिँ एकदम चर्को घाम लाग्छ। के गर्नु, बाहिर हिँड्न पनि मन लाग्दैन, यति धेरै गर्मी हुँदैन, यति धेरै गर्मी हुँदैन। मान्छेहरू चाहिँ काम गरेर पनि आइरहेको छ। अब भोलिदेखि हाम्रो पनि ड्युटी सुरु हुन्छ, ड्युटी सुरु हुन्छ। के गर्नु, भोलिदेखि ड्युटी सुरु भइसकेपछि चाहिँ गाह्रो हुन्छ हौ, बिहान उठेर जानुपर्छ ड्युटी। ईद मुबारक सिराज भाइ, धन्यवाद।
ঈদ মোবারক।
आप ईद का ये दिया मेरे को, তুমি দিচ্ছি हमारा यही तो।
হ্যাঁ হ্যাঁ, দিছি,
ओके धन्यवाद। हाँ बहुत बहुत धन्यवाद, তুমি তো খুব ভালো মানুষ।
ধন্যবাদ।
ছুটি যাই त म समस्या নেই।
না,
ओके ओके তো ধন্যবাদ। হ্যাঁ ওকে ওকে, তুমি কি খাইতাম আমি দিচ্ছি, খামো না?
ধন্যবাদ। আর ভাইয়া, না না, আমি আমি আপনার আমি খুশি হয়ে খাইয়াম, আপনি আমার এই ভার্সিটি খুশি হয়ে খাওয়াই, অনেক খাওয়াইছেন, আমি আল্লাহর কাছে শুক্রিয়া।
ওকে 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 ওকে, কালকে ডিউটি আছে। ওকে সবাই মানুষকে কও ধন্যবাদ।
ওকে। আর ইয়াও, আমার বাপটা অসুস্থ, আমার বাপটা অসুস্থ।
ছুটি চিন্তা করতে পারে না, আমি বুঝি, আমি জিগাই মুশকিল নেই। ওকে ওকে ধন্যবাদ ल, Thank you.
ওকে, আমার বাপ। ওকে।
म चाहिँ जाएँ। अब यहाँ चाहिँ एकजना बङ्गलादेशी भेट भयो र उसले चाहिँ ईद मुबारक भनेर एउटा जुस दियो। मैले खान्न भन्दाखेरि पनि जबरजस्ती उहाँले जुस पिलाउनु भयो, किनकि एउटा इज्जत सम्मान गरेर दिएकोपछि नखाने त कुरै होइन, खानु परिहाल्यो। बाहिरको माहौल चाहिँ यस्तो छ कि अब एकदम शून्य छ है। अब भर्खर रमदान सकियो, रमदान सकिसकेपछि ईद हो आज र हिजो र आज दुई दिन ईद हो। अनि ईदको छुट्टी चाहिँ अब सरकारी छुट्टी छ, अनि सबैजना सुतिरहेको होला, त्यही त होला नि। अनि अब घुम्ने जाने प्लान पनि काहीँ पनि छैन नि, अब के गर्नु। अहिले एकछिनपछि चाहिँ म यसो मालियातिर घुम्नु जानु पर्ला है, सिटी बसमा जाने, सिटी बसमै आउनु पर्ला। अनि मेरो चाहिँ एउटा अर्को चाहिँ के भन्दाखेरिमा म घुम्न पनि किन नगएको भन्दा कपडा सबै धोइदियो क्या, अन्त के लगाएर जाने त, लाउने ड्रेस सबै छैन। लगायो भने त्यो वाइट कलरको एउटा टी सर्ट छ, त्यो पनि धोएको छैन, के गर्नु अब चाहिँ। अनि एकछिनमा जानु पर्ला अहिले। अब तपाईँहरूलाई चाहिँ हेर आँखा पनि हेर्न सकिरहेको छैन कि म तपाईँलाई म देखाउँदैछु है त। यस्तो चर्को घाम लाग्न लागेको छ, तर त्यति गर्मी चाहिँ छैन, हल्का हल्का गर्मी हुनु, गर्मी गर्मी चढ्न लागेको छ। अब अलिक दिनपछि चाहिँ धेरै गर्मी हुन्छ, यस्तो धेरै गर्मी हुन्छ त अब म एक्सप्लेन गर्न सक्दिनँ है। हेर्नुहोस् यस्तो घाममा एकदम चर्क्क घाम लागेको छ है साथीभाइ हो। ल यस्तो घाम चर्केको छ नि, अब हात हातमा ठन्डा चिसो रेड बुल यस्तो चिसोहरू खाएर हिँड्छन्, तपाईँले देख्नुभएको छ नि, यो सबै गर्मीको कमाल हो। अब यो बोट त मैले देखाइरहेको थिएँ सधैँभरि, यो ठुल्ठुलो समुद्रमा गुड्ने। ईदको छुट्टीमा कहीँ पनि गएन हो साथीभाइहरू। अब हाम्रो दादाहरू चाहिँ वान फ्लोरको दाईहरू चाहिँ नेपाली दाजुभाइहरू चाहिँ घुमेर हिजो कुवेत लामो कुवेत ब्रिज घुमेर आउनुभएछ, मतलब घुम्नु जानुभएको रहेछ उहाँहरू चाहिँ घुमेर आउनुभयो। म चाहिँ गएको भए म पनि भिडियो सिडियो बनाउँथेँ, तर म चाहिँ कहीँ पनि गएन है, म चाहिँ रुममै बसेँ हो साथीभाइहरू। अब तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ स्वागत गर्न चाहन्छु। अब म घुम्न गएको भए त अब तपाईँहरूलाई नयाँ नयाँ ठाउँको कुवेतको होइन स्पेसल प्लेसहरूको म देखाउने नै थियो भिडियोमा। अब के गर्नु, म गएन। सो that अहिले चाहिँ म अब त्यहाँ के रहेछ भनेर चाहिँ मार्केटमा घुम्नलाई आएको हो। खासमा मार्केटै घुम्न आएको हो म। आज चाहिँ 31 तारिक, भोलि 1 तारिक, तबसम्म मेरो नेट सकिएको छैन नि। अब नेट हाल्ने बेला नि भएको छ, खोइ के हुन्छ हेरौँ। अब चाहिँ यस्तो चर्को घाममा ओ my goodness, जुन बेला ट्याक्सी खोजेको हुन्छ नि सिटीतिर जानु खोज्दाखेरि चाहिँ ट्याक्सीले रोक्दैन, अनि जुन बेला आफूलाई ट्याक्सी चाहिएको हुन्छ नि त्यो बेला चाहिँ ट्याक्सी ड्राइभरले ट्याक्सी ल्याइ ल्याइ छेउछेउमा टिटिट टिटिट गर्छ कि, यस्तो पारा तत्तेर आउँदैन, के गर्नु। ओहो बाहिर त हिँड्नै नसक्ने घाम चर्किन लागेछ हो। कति छ खोइ टेम्परेचर, मोबाइलको डिभाइस धेरै तत्तिन्छ कि यस्तो बेलामा चाहिँ, मोबाइलको ब्याट्री छ नि छिट्टो तत्तिन्छ। अब चाहिँ बाहिर साथीभाइहरूले ग्यास चुल्हाहरू भयो, इलेक्ट्रिक डिभाइसहरू होइन युज गर्दाखेरि फ्यान, पङ्खा, एसी अनि लाइटहरू ड्युटीमा जानुभन्दा अगाडि चाहिँ स्विच अफ गरेर चाहिँ राख्दा राम्रो हुन्छ। आग लागि हुने सम्भावना गर्मीमा धेरै नै हुन्छ है गाइस। खानालाई चाहिँ आएको, यो लाइट चाहिँ झिरमिरी भइरहेछ होटलमा। ईदको छुट्टी छ, भोलिदेखि ड्युटी, ईदको छुट्टी खतम। चिया लिनु आएको, यस्तो के गर्नु, चिया लिन आएको, यस्तो गर्मी छ तर पनि चिया खानुपर्छ। गर्मीले गर्मी काट्छ, हिराले हिरा, लोहाले लोहा, फलामले फलाम, सिसाले सिसा काट्छ भने जस्तै म त यहाँ अदरकवाला चाय लिन आएको छु। अब रुममा जान्छु, चाय पिउँछु, त्यसपछि भिडियो एडिट गरेर अनि तपाईँहरूको लागि भिडियो प्रस्तुत गर्नेछु गाइस। ओके, अब म जाँदैछु। चिया दोकान चाहिँ नजिकै छ है, यहाँदेखि हाम्रो रुमभन्दा अलिकति पर मात्रै छ। नेपाल जाम भनेको अब हेरौँ, अब कहिले पो जानु, एउटा भिसा लगाएर जानु पर्ला भन्ने सोचमा छु है। फेरि यहाँ चाहिँ कस्तो खालको गाडी छ तपाईँहरूलाई, टाउको छैन, टाउको चाहिँ पछि लिएर जोड्छ के अरे, म तपाईँहरूलाई देखाइदिन्छु। लुक एट this गाडी, अचम्मको छ, अचम्मको छ नि गाडी, हेर्नु ल, अचम्मको छ त। यस्तो आएको गाडी बसहरूको यस्तो टाउको हुन्छ नि त, त्यो गाडीको चाहिँ टाउको छैन। आएको यति छिटो हो, my God, यस्तो गर्मी यार। अहिले नै अलिक एक हप्तापछि त पुरा 55 डिग्री सेल्सियस हुन्छ होला। उफ, यो चाहिँ गर्मीले है, फेरि कति छिटो दम बढेको, हिँड्न नसकेको भन्ला। गर्मी छ, मलाई पसिना पसिना भइसक्यो ल हेर गाइस। अबुल कासिम भाइ, ईद मुबारक।
ईद मुबारक।
ईद कैसा हुआ तो अभी चल रहा है ईद बराबर?
ईद चल रहा है, अच्छा हुआ, अच्छा से बहुत खुश हुआ, बहुत खुशी से गुजरता रहा ईद ये साल का, इंशाल्लाह अच्छा है। ईद मुबारक सबको।
ओके ओके, ईद मुबारक। आइपुग्यो है चाय लिएर आएर, अब एउटा चाय चाहिँ साथीलाई दिनु पऱ्यो, एउटा चाहिँ म पिउनु पऱ्यो। आइपुगिसकेँ दोकान गएर पनि।